365वटा कोठा मध्ये एउटा कोठा हाम्रा पितृको नाममा, हाम्रो परिवारको नाममा भन्दै आउने भक्तहरूको सङ्ख्या बढ्दो छ। आज हाम्रो गोविन्दमान श्रेष्ठ, शङ्करमान श्रेष्ठ मसिना चितवन भरतपुरबाट 24 कोटीबाट आएर कोठा निर्माणको लागि, विशिष्ट कोठा निर्माणको निमित्तमा यो सेवा अर्पण गर्नुभएको छ। यो सेवा अर्पणको लागि अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। यो प्रथम किस्ता 3 लाख रुपियाँ प्रदान गर्नुभएको छ। अब अरू किस्ता बाँकी केही समयमा प्रदान गर्ने गरी यो अभियानमा सहभागी बन्नुभएकोमा अत्यन्त आभार, अत्यन्त धन्यवाद। हजुर, के भन्न चाहनुहुन्छ?
म सबलाई भन्न चाहन्छु, सबैले सहयोग गर्नुहोस्। हामीले लिएर जानु केही छैन यहाँ। जसले हुनेले सहयोग गरेर जानुहोस्, राम्रो होस्। तपाईँले यत्रो राम्रो काम गर्नुभएको छ, तपाईँलाई एकदम म धन्यवाद दिन चाहन्छु।
हजुरको नाम?
मसिना
मसिना श्रेष्ठ।
ए, मसिना श्रेष्ठ। हजुरले हामीलाई पहिले पनि सहयोग गर्नु भएको छ, पहिले पनि सहयोग गर्नु, धेरै पटक गर्नुभएको छ। उहाँको नाम त म धेरै पटक सुनेको, त्यसका मसिना श्रेष्ठ भनेपछि मलाई याद आयो। के भन्न चाहनुहुन्छ?
के हो भने सबैले सहयोग गरौँ अनि अब हाम्रो सहयोग सफलता होस्।
समस्त पितृ उद्धार हुन्, परिवारमा सुख शान्ति आओस्, सदैव उन्नति प्रगति होस्, यहाँको घर परिवारमा सदैव समृद्धि आओस्, लक्ष्मीको कृपा भइरहोस्, सदैव दिन पुगोस्, कसैसँग आश गर्न नपरोस्, भगवानको कृपा मिलिरहोस्। भगवानसँग मङ्गलमय प्रार्थना गर्दछु। जय श्री राधे श्याम। यो राख्नु होला। साथसाथमा अरू पनि सेवा गर्नुभएको छ, शिलान्यासकर्ता पनि बन्नुभएको छ र विशेष सेवा पनि गर्नुभएको छ। सबैलाई धन्यवाद, आभार।